गाउँघरमा मानो खाएर मुरी उब्जाउने उखान अझै प्रख्यात छ। हो, अहिले किसान मुरी उब्जाउने तयारीमा छन्। सोही अनुसार देशभर विभिन्न ठाउँमा धान रोपाई सुरु भइसकेको छ भने केही ठाउँमा तयारी हुँदैछ। यसपटक मौसमले पनि किसानलाई राम्रो साथ दिएको छ। असार पहिलो सातामा देशभर मनसुन विस्तार भएसँगै वर्षा भइरहेको छ। खेतीबाली लगाउने बेला आकाशले साथ दिए पनि सरकारले धोका दिँदा किसान सदाझैँ यसपटक पनि निराश बन्नुपर्ने अवस्था देखिएको छ। खेतीबाली लगाउन अत्यावश्यक पर्ने मल नै किसानका लागि हरेक वर्ष टाउको दुखाइको विषय बन्छ। हरेक वर्ष झैँ यस वर्ष पनि किसानलाई मलकै समस्याले पिरोल्न थालेको छ। धान रोप्ने चटारोमा रहेका किसानहरू रासायनिक मलको जोहो गर्न भौतारिन बाध्य छन्। यो समस्या यो वर्षको मात्र होइन। विगत लामो समयदेखि किसानले भोग्दै आएको मुख्य समस्या नै मल हो। सरकारले बजेट भाषण गर्दा होस् वा कृषि सम्बन्धीका अन्य कुनै योजना अघि बढाउँदा किसानलाई कुनै समस्या नहुने आश्वासन दिन्छ, तर व्यवहारमा भने त्यो लागू हुँदैन। सरकारले बारम्बार मल अभाव नहुने जसरी पनि ल्याउने बाचा गरे पनि मल अभाव रोकिएको छैन। मल अभावले यस वर्ष पनि रोपाइँ गर्न समस्या भइरहेको गुनासो गर्छन् किसान रामकेश गुप्ता।
फेरि मल त पाइएकै छैन कतै पनि। जहाँ गयो भने त्यहाँ नगरपालिकामा मल पाइन्छ, गाउँपालिकामा मल छैन। अनि अब पानी चलाएको अनि ट्र्याक्टरको जोताइले गर्दा चाहिँ अब किसानीमा केही फाइदा छैन, लागेको लगानी पनि निस्किन्न।
रासायनिक मलमा नेपाल पूर्ण रूपमा परनिर्भर छ। रोपाइँको मुख्य सिजनमा मल नपाउँदा खेत बाँझै रहने, उत्पादन घट्ने मात्र नभई खाद्य सुरक्षामै चुनौती खडा भइरहेको छ। कृषिमा आत्मनिर्भर बन्ने नारा लगाउँदै सरकारले वर्षेनी मललाई प्राथमिकतामा राखेको भन्दै बजेट प्रस्तुत गर्छ, तर किसानका वास्तविक समस्याप्रति सरकार उदासीन छ भन्ने कुराको ज्वलन्त उदाहरण कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको यो भनाइ सुने पुग्छ।
मैले भने मलको हाहाकार छ, हुन्छ, जो मन्त्री भए नि हुन्छ। गत वर्ष हामीलाई 27 अरब 95 करोड बजेट विनियोजन गरिएको थियो। जम्मा 4.5 लाख टनभन्दा मल आउँदै आउँदैन। बजारमा हाम्रो मागको आपूर्ति 11 लाखदेखि 13 लाख टनको छ। तपाईँको एक चौथाइ मलले हामीले कसरी किसानलाई समयमा पुर्याउन सक्छौँ? सम्भावना नै छैन। तर राज्यप्रति दायित्व भइसकेपछि चिन्ता नगर्नु, छ आउँछ भन्नै पर्ने। मैले तपाईँहरूका बीचमा यथार्थ कुरा राखेको।
नेपालमा करिब 14,000 हेक्टर जमिनमा धान खेती हुँदै आएको छ। यसका लागि करिब 2,30,000 मेट्रिक टन रासायनिक मल आवश्यक पर्छ। तर कृषि तथा पशुपक्षी विकास मन्त्रालयको 9 असारसम्मको तथ्याङ्क हेर्दा सरकारसँग यति बेला 66,433 मेट्रिक टन मात्रै रासायनिक मल मौजात छ। धान खेती गर्ने सिजनमा कम्तीमा 1.5 लाख टन युरिया र 80,000 टन डिएपी मलको खपत हुन्छ। मल आपूर्तिको सुनिश्चितता नहुँदा यसपटक पनि किसान विगतमा झैँ मल बिनै रोपाइँ गर्न बाध्य छन्। किसानले मल नपाएको कुरा सत्य भएको स्वीकार गर्छन् कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय भैरवाका निमित्त कार्यालय प्रमुख सुमन पन्थी।
गत वर्षको तुलनामा चाहिँ केही मात्रामा बढेर आएको छ, तर पनि समग्र लुम्बिनीको अवस्था हेर्दा अथवा समग्र देशकै पनि मलखादको अवस्था हेर्दाखेरि किसानहरूले जति मात्रामा आवश्यक ठान्नुहुन्छ, जति मात्रामा किसानहरूलाई चाहिने हुन्छ, त्यति मात्रामा चाहिँ मल पर्याप्त मात्रामा नपाएको कुरा चाहिँ सत्य हो। यसमा चाहिँ किन त्यस्तो छ भन्दाखेरि हाम्रो प्राविधिक हिसाबले पनि हामीले सुन्ने गर्छौँ। झन्डै झन्डै अस्ति मात्र पनि मन्त्रीज्यूले 11-12 लाख मेट्रिक टन चाहिन्छ भनेर मन्त्रीज्यू नै भन्नुभएको थियो। यसरी हेर्दा पनि र प्राविधिक दृष्टिकोणले पनि हाम्रो देशका लागि चाहिने रासायनिक मलखाद भनेको 11 लाख मेट्रिक टन हो भनेर भनिएको छ। जसमध्ये हामीले हरेक वर्ष जसो ल्याउने भनेको 3 लाखदेखि 5 लाखको हाराहारीमा मल आउँछ। कहिले चाहिँ राम्रो अब जस्तो टेन्डर भएका सबै मलखादहरू आयो भने चाहिँ 5 लाखसम्म पनि टेन्डर गरेर हामी ल्याइरहेका हुन्छौँ भने नभए चाहिँ 3 लाखसम्म पनि आएको अवस्था छ। यति हुँदाखेरि चाहिँ अब 11 लाख मागेको ठाउँमा त्यो 4 लाख 5 लाख मेट्रिक टन मलले नपुग्ने कुरा चाहिँ आम रूपमा सबैलाई जानकारी भएको विषय पनि हो।
यदि सधैँ यस्तै अवस्था रहिरहने हो भने नेपाल नाम मात्रको कृषि प्रधान देश बन्नेछ। अझै किसानका अत्यावश्यक समस्यालाई बेवास्ता गरिराख्ने र आयातमा निर्भरता बढ्दै जाने अवस्थालाई नजरअन्दाज गर्ने हो भने एक दिन किसान पेसाबाटै विमुख हुनेछन् र त्यस बेला सरकार मूक दर्शक बन्नुको विकल्प रहने छैन। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।